हामी जस्तो चाहिँ बिहान खाएर बेलुका छैन, बेलुका खाएर बिहान छैन मान्छेलाई त्यो फ्रान्स जस्तो ठाउँमा चाहिँ भोलि गएर अरू छोराहरू छोराछोरी पनि त्यो ठाउँमा गयो भने भविष्य अलि उज्यालो होला कि भन्ने सोच भएको मेरो चाहिँ सोच चाहिँ मेरो त्यो भएर पठाएको।
उहुँ, उहुँ। अनि सम्झिँदाखेरि तपाईँलाई भकान छुट्छ।
अब यहाँ भएको भए कुटो कोदालो गरेर पनि खान्थ्यो,
उम्। नरुनुहोस् नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्।
आफू पनि बुढेसकालमा के होला कि भन्ने देखिन्छ कि भन्ने आशा हो क्या।
अहिले छोराकै अनुहार हेर्न पाइएन।
विदेश जाने चाहिँ भन्थ्यो झन्, गइसकेपछि ए पैसा थुप्रो थुप्रो पठाइदिन्छ मेरो बाउआमालाई भनेर नाच्ने बस्ने गरेको थियो।
उम्,
आफ्नो बाउआमाको नाम के अरे अनुहार त्यसले कहिले पनि बिर्सिँदैन नि, यसको अनुहार हामी बिर्सिनु सक्छ, यसले हामीलाई पक्कै बिर्सिनु सक्दैन।
उहुँ,
केही गरी यो मार्फत त्यो ठाउँमा चाहिँ पुगेर त्यो ठाउँमा कुनै दाजुभाइ इष्टमित्रले अब यो यताउता गरिदियो भने कुनै गरी यो यसको हातमा चाहिँ हाम्रो बाउ यो ठाउँमा रहेछ भनेर चाहिँ उसले बुझ्यो भने अब पहल गर्छ कि भन्ने चाहिँ अनुमान गरेँ कि मैले।
उहुँ, उहुँ,
त्यतिखेर त कमाएर यस्तो उस्तो गर्ला भन्ने जस्तो भयो, अहिले त मुख मात्रै देख्न पाए हुन्छ। खाडी मुलुकमा गएरै मान्छेहरूले के के गर्छ, अब त्यत्रो त्यत्रो सपना देख्यो, अहिले यस्तो भयो क्या,
उहुँ,
मुखै नदेखिकन देख्नु पाएन। मान्छेहरू 35 वर्ष 30 वर्षको मान्छेहरू त भेट्दो रहेछ,
उम्,
मेरो पनि 15-16 भर्खर 15-16 वर्ष त भएको छ, अनि भेट लाग्यो भन्ने आशा।
उम्। बाबुले यो भिडियो तपाईँको छोराले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
अब एकचोटि यसो मुख हेर्नु देखाइदिए हुन्थ्यो
उम्,
भन्ने लाग्छ। उसको जुन अवस्थामा भए पनि नेपाल एकचोटि आएर ऊ त्यही ठाउँमा रुचि भए पनि नेपालमा आएर एकचोटि यसो बाबुआमाको मुख हेरेर फर्किए हुन्थ्यो भन्ने चाहिँ।
उहुँ, उहुँ, उहुँ। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा। हामीले समाजमा भइरहेको विभिन्न घटनाहरूलाई तपाईँहरू माझमा राख्दै आएका छौँ। धेरैजसो ठगीको केसहरू पनि आउँछ र कतिपय अवस्थामा चाहिँ हाम्रो आफन्तहरू हराउनु भयो भनेर पनि आउनुहुन्छ। हाम्रो भिडियोको कारणले गर्दाखेरि कति धेरै मान्छेहरू त भेटिएका पनि छन् होइन, त्यो भिडियोहरू पनि तपाईँहरू माझमा राखिसकेका छौँ। अहिले पनि यस्तै एउटा दुखान्त घटना भन्नुपर्छ। एउटा बिहान बेलुका काम गरेर खाने हामी नेपालीहरूलाई युरोपको सपना अथवा फ्रान्सको सपना अथवा त्यो युरोपमा पुगिसकिसकेपछि चाहिँ भोलि गएर हाम्रो भविष्य राम्रो होला, हाम्रो शाखा सन्तानलाई राम्रो होला भन्ने किसिमको एउटा सपना बोकेर सुभाष स्याङतान, जसले चाहिँ आफ्नो छोरा पाल्साङ स्याङतान, तपाईँले यो देख्न सक्नुहुन्छ, सानो फोटो मात्रै छ यहाँ हामीसँग उहाँले दिनुभएको, यो पाल्साङ स्याङतानको फोटो हो। उहाँलाई चाहिँ 2062 सालमै कुनै फ्रान्सको एउटा संस्था मार्फत आफ्नो छोराको उज्जवल भविष्य साथै हाम्रो पनि भोलि पर्सि एउटा छोरा गइसकिसकेपछि अरू दाजुभाइ दिदीबहिनीलाई पनि तान्ला, हामीलाई पनि तान्ला र फ्युचर राम्रो होला भन्ने उद्देश्यले त्यो सपना बोकेर उहाँले आफ्नो सानो भर्खरै 8 वर्ष पुगेको छोरालाई, आफ्नो मुटुको टुक्रालाई तिनै फ्रान्सेली व्यक्तिहरूको जिम्मा लगाएर पठाउनु भयो। तर अहिलेसम्म 23 वर्ष उहाँ पुगिसक्नु भएको छ होइन। 23 वर्ष पुगिसक्दाखेरि पनि अहिले तिनै बाउले त्यही ठुला ठुला सपना बोकेर पठाएको ती छोरा निर्दोष अनुहार, ती सानो कलिलो बच्चाको फेस यही सानो फोटो हेरेर चित्त बुझाउनु परेको छ। अहिलेसम्म उहाँ सम्पर्कमा आउनु भएको छैन। केही समय जस्तो उहाँले पठाइसकिसकेपछि उक्त संस्था, उहाँलाई संस्थाको नाम पनि केही थाहा रहेन रहेछ, फेरि कागजहरू थियो अरे त्यो पनि हरायो भनेर भन्नुभएको छ। सो त्यो संस्था त्यहाँनिर कन्ट्याक्टमा हुन्जेलसम्म चाहिँ केही फोटोहरू उहाँहरूले प्रोभाइड गराउनु भएको रहेछ। यो चाहिँ फ्रान्स पुगिसकिसकेपछि पनि उहाँहरूले पठाउनु भएको फोटो रहेछ। यहाँनिर चाहिँ सानो बाबु हुनुहुन्छ यहाँनिर, अब यो अनुहार नचिनिने अवस्थामा छ, यहीँ त चिनिँदैन भनेपछि त्यहाँ चिनिँदैन होला। तर पाल्साङ स्याङतान भनेपछि चाहिँ यदि कोही हुनुहुन्छ भनेदेखि यो बाबु अहिले ठुलो भइसक्नु भएको छ भनेदेखि उहाँले हेर्नुभयो भने थाहा पाउनुहोला। उहाँहरूले यो फोटो चाहिँ उहाँहरूलाई दिनुभएको रहेछ त्यो अफिस हुन्जेलसम्म चाहिँ। तर केही वर्ष पछाडि उहाँ बाबुलाई पठाएको 2-3 वर्ष पछाडि चाहिँ त्यो अफिस पनि उक्त ठाउँबाट गइसकिसकेछ, हटिसकिसकेछ। भनेपछि अहिले नितान्त आफ्नो ठुलो ठुलो सपना बोकेर पठाएको त्यो सानो निर्दोष बाबु अहिले नितान्त कन्ट्याक्टलेस भइसकिसकेपछि मिडियाको थ्रोबाट जाँदाखेरि मेरो छोरा चाहिँ सम्पर्कमा आइदिन्थ्यो कि मैले त्यति बेला बुद्धि बिगारेँ होइन, एउटा भोलि राम्रो होला कि पैसा होला कि भन्ने सपना बोकेर मैले छोरालाई पठाएँ, तर अहिले मेरो छोराको अनुहार मात्रै देख्न पाए पनि हुन्थ्यो भनेर म यसरी खोज्दै आएको छु भनेर उहाँको बाबा सुभाष स्याङतान हामी समक्ष आउनु भएको छ। आउनुहोस्, उहाँसँगको कुराकानी तपाईँहरू माझमा राख्न चाहन्छु र तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर यो पाल्साङ स्याङतान बाबु समक्ष पुर्याइदिनु होला। उहाँको बाबाको जुन पीडा छ, आफ्नो सन्तान होइन कति दुःख गरेर जन्माएको हुर्काएको 8 वर्ष पुगिसकेको बच्चालाई एउटा सुन्दर भविष्य एउटा कल्पना गरेर उहाँहरूले पठाउनु त भयो, तर उहाँहरू अहिले पश्चातापमा डुबिराख्नु भएको छ होइन। त्यति यहीँ भएको भए बरु हामी खोले फाँडो भएर खाएर भए पनि सँगै त हुन्थ्यौँ भन्ने खालको उहाँले कुराहरू गरिराख्नु भएको छ। सो यो बाबुलाई भेटाउनको लागि यो भिडियो चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला र उहाँको बाबासँगको कुराकानी तपाईँहरूसँग राख्दैछु। आखिर कसरी उहाँले आफ्नो सानो मुटुको टुक्रालाई फ्रान्ससम्मको यात्रामा पठाउनु भयो त, यो विषयमा उहाँकै मुखबाट हामी जानकारी लिनेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँको नाम भन्नु त?
मेरो नाम सुभाष स्याङतान,
सुभाष स्याङतान है। अहिले कहाँबाट आउनुभयो?
म भक्तपुरबाट।
भक्तपुरबाट आउनुभयो होइन। तपाईँको बच्चा हरायो भनेर आउनुभयो, के भएको सुरुदेखि भन्नुहोस् त।
हराएकै होइन, खास गरी पठाउनु त म आफैले त्यही मान्छेलाई पठाएको हो होइन।
को मान्छेलाई
जुन अब यो फोटो छ नि, यही मान्छेलाई, यो
देखाउनु त, फोटो सो गर्नु त। कुन कुन चाहिँ
यही बुढाबुढी हो यिनीहरू, यो नि यो फ्रान्सकै मान्छे, यिनीहरूकै साथ लगेर पठाएको।
बुढाबुढी भनेको को हो यिनीहरू चाहिँ? फ्रान्सकै मान्छे? यिनीहरूको साथमा चाहिँ कसरी पठाउनु भयो त? यिनीहरूलाई कसरी चिन्नुभयो यो मान्छेहरूलाई?
यो मान्छे चिन्ने चाहिँ त्यो एउटा अफिस थियो त्यो त्यहाँ पुलचोकमा, त्यो अफिस अहिले सर्यो। त्यो अब के गर्यो अब तिनीहरूलाई के अब त्यस्तो बाल के बेचबेखान जस्तो भने कि के भनेर त्यो अफिसै राख्न नदिएको कारणले गर्दा त्यो अफिसै हटाइदियो अरे भन्छ।
त्यो अफिसमा चाहिँ कसरी कनेक्सन हुनुभयो त तपाईँ?
त्यो नजिक थियो, त्यो नजिक थियो त्यो पसल के हाम्रो, हामी त्यो नजिक थियो, त्यो कारणले चिनेको।
मास्क खोल्नु त, मास्क खोल्नु। तपाईँ चाहिँ नजिकै हुनुहुन्थ्यो?
हजुर।
अनि त्यहाँ त्यो अफिसलाई, अफिसबाट मान्छेहरू पठाउँदो रहेछ भनेर चाहिँ कसरी थाहा पाउनुभयो?
उनीहरूले भनेको बच्चाहरू टन्नै थियो त्यहाँ, अब सानो सानो बच्चाहरू भर्खर पाउने बच्चाहरू पनि थियो, अलि ठुलो 8-10 वर्षको के 6-7 वर्षको बच्चा पनि थियो, 7 वर्षभन्दा उताको चाहिँ पठाउँदैन अरे भन्दो रहेछ भनेर। अनि हाम्रो यो जाने बेलामा चाहिँ 8 वर्ष थियो, हामीले 7 वर्षको भनेर अनि पठाएको।
7 वर्षको बनाएर पठाउनु भयो। यो मान्छेहरूलाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँ? मतलब कतिको नजिकबाट चिन्नुहुन्छ? यिनीहरूको नाम थाहा छ तपाईँलाई?
केही पनि थाहा छैन, यिनीहरूको प्रमाण नाम थियो, प्रमाणित थियो, कागजपत्र सबै हरायो, केही पनि छैन अहिले।
यिनीहरूको नामहरू थियो?
थियो त्यो सबै हराइसक्यो।
अनि खोइ त त्यो नामहरू चाहिँ कसरी हराउनु भयो?
यसको आमा चाहिँ कता हरायो गएर मान्छे पहिला गयो, कता हरायो के पुर्यायो। यसको त्यतिखेर 8 वर्षको, हामीले चाहिँ कागजीमा चाहिँ 7 वर्षको बनाएको छ।
तपाईँको छोरा चाहिँ कति वर्षको हो त्यति बेला? 7 वर्षको बनाएर पठाउनु भयो।
8 वर्षको चाहिँ पाल्साङ स्याङतान।
नाम चाहिँ के थियो बाबुको? पाल्साङ के? पाल्साङ स्याङतान।
हजुर।
तपाईँको पहिलो छोरो?
दोस्रो माइला।
माइला छोरा? ओके। अनि माइला छोरालाई तपाईँले चाहिँ पढ्नको लागि भनेर उहाँ पठाउनु भयो?
पढ्नुको लागि अब अलि 10-12 वर्ष भएपछि ल्याउँछ भन्ने कुरा गरेको थियो,
10-12 वर्षको पुगेपछि चाहिँ ल्याउँछु भनेर भनेको थियो।
ल्याउँछ भनेको थियो। अनि अहिले कन्ट्याक्टै हुन्छ।
अरू के के कुरामा सम्झौता भएको थियो तपाईँले पठाउनुभन्दा अगाडि चाहिँ?
अरू त केही कुरामा सम्झौता भएन। मैले चाहिँ अब भनौँ न तिनीहरूले अब त्यसरी पढाउँदो रहेछ। मेरो चाहिँ सोचमा के भयो भने अब मेरो पनि 4-5वटा बच्चा भएको बच्चा थियो, चार भाइ छोरा, एक बहिनी छोरी। अनि अब हामी जस्तो गरिबीको बच्चा भोलि त्यो ठाउँमा गएर यसले चाहिँ यसो केही गर्यो भने अरू छोराछोरी पनि त्यो ठाउँमा तानिन्छ कि गइन्छ कि केही होला कि, हामी जस्तो चाहिँ बिहान खाएर बेलुका छैन, बेलुका खाएर बिहान छैन मान्छेलाई, त्यो फ्रान्स जस्तो ठाउँमा चाहिँ भोलि गएर अरू छोराहरू छोराछोरी पनि त्यो ठाउँमा गयो भने भविष्य अलिक उज्यालो होला कि भन्ने सोच भएको। मेरो चाहिँ सोच चाहिँ मेरो त्यो भएर पठाएको, अरू त केही पनि होइन।
अनि आफ्नो बच्चा तपाईँहरूले त्यति दुःख गरेर जन्माउनु भयो, अब कति 7-8 वर्षको भइसकिसकेको रहेछ, कसैको हातमा सुम्पिनुभन्दा अगाडि एकपल्ट सोच्न मन लागेन कहाँ पठाउँदैछु, कसरी पठाउँदैछु, भोलि गएर फर्किने हो कि नफर्किने हो भन्ने कुरा अलिकति सोच आएन त्यस्तो चाहिँ?
सोच त आएको, अब गरिबीको कारणले अब त्यस्तै भयो भनौँ न। अब भनौँ न हामीले राम्रोसँग पढाउनु सकेन, अर्काको बच्चा राम्रो राम्रो स्कुलमा पढाउनु, आफ्नो पढाउनु सकेन, त्यही दुःख लाग्यो। बच्चा त छ 4-5वटा, कुनै बच्चा राम्रोसँग पढाउनु नसकेपछि त्यो ठाउँमा गएर राम्रो हुन्छ कि, यसले गर्दाखेरि अरू छोराछोरीको पनि भविष्य उज्यालो होला कि भन्ने सोच चाहिँ भयो कि।
त्यस्तो भएर पठाउनु भयो।
त्यस्तो भयो।
कति सालमा पठाउनु भएको?
62 साल
62 सालमा। भनेपछि त धेरै वर्ष भइसकिसक्यो।
भयो। अहिले त
अहिलेसम्म सम्पर्क भएको छैन? एकपल्ट पनि सम्पर्क भएको छैन लगेपछि?
छैन छैन।
त्यो अफिसको नाम के थियो थाहा छ तपाईँलाई?
अफिसको नाम पनि त्यति थाहै भएन।
अहिले चाहिँ त्यो अफिस कहाँ छ?
त्यो अफिस त कहाँ पुर्यायो कहाँ पुर्यायो, अफिसै छैन। मैले कतिचोटि खोज्नु गएँ छैन।
कति वर्षदेखि खोज्नुभयो अफिस?
अफिस मैले 65 सालसम्म थियो त्यहाँ, 62 63 कति 63 64 सालसम्म थियो। त्यहाँबाट अफिसै हटिसक्यो, त्यहाँबाट खोज्नै मैले भेट्नै सकेन। त्यहाँको मान्छेलाई त्यहाँ राख्ने मान्छे त्यहाँको त्यहाँ अहिले स्कुल हो कि के खोलिरहेछ, कलेज हो कि के खोलिरहेछ, त्यहाँको सोद्धाखेरि कता सर्यो, अब त्यो अफिसै हटिसक्यो भनेर भन्छ।
यो मान्छेहरू कोहीसँग सम्पर्क छैन तपाईँको? यो फोटोहरू चाहिँ कसरी पाउनुभयो त तपाईँले?
यो त्यो अफिस नसार्दाखेरि त्यो मान्छेले ल्याइदिएको, त्यो मान्छेकै हातमा आइपुगेको उता।
यो पनि होइन? कुन चाहिँ हो तपाईँको बाबु, देखाउनु त।
यो बाबु यो
यस्तो यस्तो गरेर देखाउनु न।
यो यो अनि पालसाङ स्याङतान
त्यो चाहिँ हो तपाईँको बाबु? पाल्साङ स्याङदान होइन?
एक वर्ष जाँदाखेरि एक वर्षको पासपोर्ट बनाएको छ यसको। एक वर्षको पासपोर्ट बनाएर, एक वर्षको अवधिको पासपोर्ट बनाएर गएको, लगेको यसलाई।
एक वर्षमा ल्याइदिन्छु भनेर भनेको थियो?
होइन, ल्याउनु त अब उसको यसको पढाइ सिद्धिएपछि ल्याउँछ भनेको थियो।
पढाइ चाहिँ कतिसम्म पढाइदिन्छु भनेको थियो त?
खोइ पढाइ त थुप्रो पढाइदिन्छ भन्थ्यो, अब कति पढाउँछ, त्यहाँको पढाइ सिद्धिएपछि ल्याउँछ भन्ने कुरा गरेको थियो।
त्यसरी ल्याउँछु भनेको थियो। अनि बाबु जान मान्यो त त्यति बेला?
त्यहाँ 6 महिना राखेर ल्याङ्ग्वेज पढाएको त्यसलाई। त्यहाँ 6 महिना ल्याङ्ग्वेज पढाइसकेपछि त्यहाँको भाषा बुझ्दो रहेछ।
फ्रान्स भाषा?
त्यहाँको भाषा बुझ, त्यो त अब इङ्ग्लिस पनि होइन रहेछ, अब अर्कै भाषा रहेछ। त्यहाँको भाषा बुझिसकेपछि उनीहरू आउँदाखेरि त ऊ त अब भाषा बुझ्ने, अब खुसी भइहाल्यो।
जान मान्यो बाबु, यतिकै इजिली मान्यो, रुने कराउने त्यस्तो केही पनि गरेन?
मान्यो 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 भनेन। अब त्यो अब त्यहाँको भाषा बुझिहाल्यो, उनीहरूले राम्रो राम्रो चिज किनिदिने, अब घुमाउने गरिसकेपछि खुसी भइहाल्यो नि।
अनि यत्रो वर्षसम्म अहिलेसम्म तपाईँको छोरा एकपल्ट कन्ट्याक्टमा आएको छैन?
त्यो कन्ट्याक्ट गर्ने भनेर एकजना आर्मी भाइ थियो, त्यो यो गुन्डुको, त्यो चाहिँ फ्रान्सको आर्मी रहेछ। त्यसले चाहिँ त्यो 3-3 महिना 4-4 महिनामा आउने फर्किने गर्दो रहेछ। त्यसलाई चाहिँ पठाएको, घर नम्बरसहित पठाएको थियो। त्यसलाई कागज पठाएर फर्काएर ल्याएको बेलादेखि यसको दाइ चाहिँ हातमा दिएको थियो। त्यसले के गर्यो कि आमा चाहिँले के गर्यो, त्यो कागजपत्र यसको प्रमाणित भनेको मसँग अहिले भएको यति मात्र, त्यसको यत्रो बुक थियो कागजपत्र, यसको नाम, यसको यसलाई लाने बुढाबुढीको फोटो सहित उनीहरूको घर नम्बरसहित थियो। अहिले चाहिँ केही पनि छैन यसको, छैन छैन, केही पनि छैन अहिले।
त्यो घर नम्बरहरू पनि छैन अहिले तपाईँसँग?
त्यो घर चाहिँ बेचेछ, बेचेर सरेछ, त्यो कारणले नभेटेको होइन भने भेटिदिन्थ्यो, पहिल्यै भेटिसक्थ्यो।
सरिसक्दाखेरि? तपाईँको जम्मा 5जना छोराछोरी?
छोरा 4जना, एउटा छोरी।
एउटा छोरी। जेठो छोरोहरू अहिले कति कति वर्षको भयो?
जेठा छोरा त 26 वर्ष भइसक्यो।
26 वर्ष भइसक्यो। अरू छोराछोरीहरू?
अरू एउटा योभन्दा 2 वर्षको 1 वर्षको भाइ छ, एउटा 14 वर्षको छ, एउटा 19 वर्षको छ छोरी। छोरी बिहे भयो। योभन्दा सानो भाइ यो गइसक्यो, यसले देखाएको छैन, त्यो यो गइसकेपछि पाएको त्यो सानो कान्छा चाहिँ। अब अरू चाहिँ चिन्छ त्यसले, अरू त कोही पनि चिन्दैन। तर हामीलाई त यसले पक्कै कुनै हालतमा पनि चिनिन्छ, हेर्नुहोस् होइन। आफ्नो बाउआमाको नाम के अरे अनुहार त्यसले कहिले पनि बिर्सिँदैन नि, यसको अनुहार हामी बिर्सिनु सक्छ, यसले हामीलाई पक्कै बिर्सिनु सक्दैन। केही गरी यो मार्फत त्यो ठाउँमा चाहिँ पुगेर त्यो ठाउँमा कुनै दाजुभाइ इष्टमित्रले अब यो यताउता गरिदियो भने कुनै गरी यो यसको हातमा चाहिँ हाम्रो बाउ यो ठाउँमा रहेछ भनेर चाहिँ उसले बुझ्यो भने अब पहल गर्छ कि भन्ने चाहिँ अनुमान गरेँ कि मैले आशा राखेको, आशा त्यही आशा हो।
आशा राख्नुभएको होइन?
अरू त कसरी अब केही पनि छैन अरू प्रमाण यसको
छोराको धेरै याद चाहिँ आउँछ तपाईँलाई
याद त आइहाल्छ।
है? सम्झिनुहुन्छ धेरै? त्यति बेला नपठाएको भए हुने रहेछ जस्तो लाग्छ अहिले? तपाईँ एउटा बुवा हो होइन, कति दुःख गरेर आफ्नो सन्तान भनेको त मुटुको टुक्रा हो नि त, होइन दाइ? अनि सम्झिँदाखेरि तपाईँलाई भकान छुट्छ।
अब यहाँ भएको भए कुटो कोदालो गरेर पनि खान्थ्यो,
नरुनुहोस् नरुनुहोस्, आफूलाई सम्हाल्नुहोस्। त्यति बेला अब राम्रो भविष्य होला भनेर तपाईँहरूले एउटा आशले पठाउनु भयो होइन?
आफू पनि बुढेसकालमा के होला कि भनेर देखिन्छ कि भन्ने आशा हो क्या।
अहिले छोराकै अनुहार हेर्न पाइएन। तपाईँहरूलाई अरू पनि केही प्रलोभनहरू देखाएको थियो, मतलब छोरामा गइसकेपछि केही हुन्छ भनेर?
थिएन थिएन थिएन, कसैले केही भनेकै थिएन। मेरो सोचाइ नै, मेरो सोचाइ नै त्यो यही भएको। अब हामी गरिब परिवारको बच्चा भोलि के होला कि भनेर।
बोल्ने त भएको थियो नि त 7-8 वर्षको बच्चा भनेपछि होइन?
ए 8 वर्षको गीत गाउने बोल्ने अब नाच्ने सबै भइसक्यो
अनि कहिले त्यो बाबुलाई सुरुमा ल यसरी जानुपर्छ भन्दाखेरि बाबा म तपाईँहरूसँगै बस्छु त्यस्तो भन्थ्यो कि नै छोरोले?
भन्दैन थियो।
भन्दैन थियो?
त्यो 6 महिना त्यहाँ अफिसमा राख्यो, 6 महिना राख्दाखेरि नाच्ने गीत गाउने हिँड्ने भइसकेको थियो, भएको थियो। उसलाई त्यहाँ त्यो विदेश जाने चाहिँ भन्थ्यो झन्, गइसकेपछि ए पैसा थुप्रो थुप्रो पठाइदिन्छ मेरो बाउआमालाई भनेर नाच्ने बस्ने गरेको थियो।
त्यसो गर्थ्यो? कस्तो स्वभावको थियो छोरो चाहिँ?
खोइ कस्तो कस्तो राम्रै स्वभावको थियो,
राम्रो स्वभावको थियो?
तर यो जति इमान्दार चाहिँ अरू हुँदैन थियो भन्ने अनुमान थियो।
ए इमान्दार थियो जस माइलो छोरो होइन? आज त्यही छोरो एउटा राम्रो भविष्य बन्ला भनेर तपाईँहरूले पठाउनु भयो, तर अहिलेसम्म छोरोको अनुहारै देख्न पाइएन। कहिले कहिले म यो बाउ भएर अभिभावक भएर गलत निर्णय गरेँ कि भन्ने कुराले चाहिँ तपाईँलाई पिरोल्छ, पिरोल्छ है दाइ?
त्यो त सोचिहाल्छ नि,
धेरै मन रुन्छ त्यस्तो कुरा सम्झेर चाहिँ।
रोइहाल्छ। गल्ती निर्णय गरेछ के।
बाबुले यो भिडियो तपाईँको छोराले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ तपाईँ?
अब एकचोटि यसो मुख हेर्नु देखाइदिए हुन्थ्यो भन्ने लाग्छ। र त्यतिखेर त कमाएर यस्तो उस्तो गर्ला भन्ने जस्तो भयो, अहिले त मुख मात्रै देख्न पाए हुन्छ।
एकपल्टमा सम्पर्कमा आइदिएर म यस्तो ठाउँमा छु भनेर हेर्न पाए त्यही हुन्थ्यो जस्तो लाग्छ होइन?
हुन्थ्यो। हजुर,
अरू उसको दाईहरूले दिदीहरूले उसलाई खोज्नुहुन्छ कि खोज्नुहुन्न?
उनीहरूले त्यो सानो सानो थियो, म थाहै थिएन नि। अब यो जाँदाखेरि बहिनी चाहिँ कति 3 वर्ष 4 वर्षको कि कतिको थियो, अर्को 6 वर्षको कतिको थियो, दाइ चाहिँ 11 वर्षको थियो। के थाहा कसैले त्यो कस्तो स्वभावको के उनीहरूलाई त्यस्तो मतलबै छैन नि, थाहा छैन।
थाहा नै छैन होइन? कहिले कहिले कुरा चाहिँ हुन्छ हाम्रो माइला भाइ पनि थियो नि अथवा माइला दाई पनि थियो नि भन्ने त्यस्तो कुरा चाहिँ हुन्छ घरमा?
त्यो त कुरा त हुन्छ। अब उनीहरूलाई त्यस्तो योसँग त्यस्तो माया नै भएन कि उनीहरूको। अब त्यतिखेर सबैको भविष्य उज्यालो होला कि भनेर पठाए। अहिले भएको भए बरु खाडी मुलुकमा गएरै मान्छेहरूले के के गर्छ, अब त्यत्रो त्यत्रो सपना देख्यो, अहिले यस्तो भयो क्या, मुखै नदेखिकन देख्नु पाएन। अहिले अब
अहिले कति वर्ष भयो तपाईँको हराएको छोरो?
भयो नि 23 वर्ष, 23 वर्ष
23 वर्षको भयो है? 7 वर्षदेखि 8 वर्षदेखि टाढिएको।
टाढेको, अहिले ठ्याक्कै 23 वर्षमा लाग्यो।
कहिले कहिले सपना देख्नुहुन्छ?
देख्छ।
के भन्छ सपनामा चाहिँ, कस्तो अवस्थामा देख्नुहुन्छ?
ए त्यस्तो खेल्ने यताउता मात्रै देखिन्छ, अब त्यस्तो ऊ देख्दैन।
यदि बाबुले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ एकपल्ट तपाईँलाई भेटोस् भन्ने तपाईँको चाहना हो होइन?
भेटोस्, तर उसको जुन अवस्थामा भए पनि नेपाल एकचोटि आएर ऊ त्यही ठाउँमा रुचि भए पनि नेपालमा आएर एकचोटि यसो बाबुआमाको मुख हेरेर फर्किए हुन्थ्यो भन्ने चाहिँ। अब उसको आमा त छैन, छैन त छ, अर्कोसँग गइसक्यो।
ए अर्कोसँग गइसक्यो? अहिले तपाईँले मात्रै त्यो अरू छोराछोरीहरूलाई पनि हुर्काइराख्नु भएको छ?
होइन, मैले पनि बिहे गरिसक्यो, अर्को गरिसक्यो,
ए तपाईँले पनि बिहे गरिसक्नुभयो? ए।
उसको आमा गइसक्यो।
अनि यो त्यो संस्थाको लागि चाहिँ त्यो पहिला तपाईँहरूसँग त घर नम्बरहरू सबै थोक रहेछ नि त, तपाईँले कानुनी रूपमा अगाडि बढ्नु भएन प्रहरी प्रशासनहरूमा, ल मेरो छोरा चाहिँ यसरी यसरी गएको यस्तो भनेर त्यो एग्रिमेन्ट पेपरहरू केही थियो होला तपाईँहरूसँग?
हुन्थ्यो। त्यस्तो केही पनि गरेन। त्यस्तो पेपर थियो, बुकै थियो त्यो पेपर, केही पनि गरेन। मैले त्यो सिधै अब त्यो फ्रान्समा जाने भाइ थियो, त्यसलाई सिधै त्यो कागजपत्र दिएर घर नम्बर दिएर ऊ अब त्यहाँ आर्मी मान्छे, उसलाई जाँदा जाँदा पनि थाहा हुने, त्यही घरमा गएर बुझ्दाखेरि त्यो घरै बेचेर सरिसकेपछि अनि मैले माया मारेँ क्या, भेट्छ भन्ने मलाई यति ऊ थियो। अनि अब चाहिँ भेट्नु नसक्ने भनेर
त्यो कुराले झन् पिरोल्यो तपाईँलाई, त्यही भएर मिडियाको थ्रुबाट जाँदाखेरि चाहिँ कतै यो भिडियो हेरेर सम्पर्कमा आउनुहुन्छ कि भन्ने तपाईँलाई आशा लाग्यो होइन?
म धेरै जस्तो घरमा त्यो युट्युब चलाएर बसिरहन्छु।
हजुर।
मान्छेहरू 35 वर्ष 30 वर्षको मान्छेहरू त भेट्दो रहेछ। मेरो पनि 15-16 भर्खर 15-16 वर्ष त भएको छ, अनि भेट्ला कि भन्ने आशा।
आशाले आउनुभयो होइन? अब सानोमै बाबु तपाईँहरूबाट टाढिएर जानुभएको रहेछ, तपाईँहरूको फेस उसलाई याद नहोला कि, अनुहार याद नहोला कि?
हुन्छ, 8 वर्षको मान्छेले त भइहाल्छ।
याद हुन्छ? हुन्छ है।
हुन्छ।
त्यो बाबुको अलिकति हुलिया बताइदिनुहोस् त, कस्तो थियो उसको फेसहरू, मतलब कस्तो केही दागहरू केही थियो कि, कोठीहरू केही थियो कि?
केही छैन, केही छैन त्यस्तो।
केही छैन? कस्तो छ, गोरो वर्णको कालो वर्णको?
त्यो अलिक गोलो गोरो गोरै छ मान्छे, अनि गोलो गोलो अनुहारको छ। त्यसको अलि मुख चाहिँ अर्को अलिक ठुलो खालको छ त्यसको, त्यसको आमाको जस्तो जस्तो त्यस्तो त्यो त्यसको दाग साग के पनि छैन।
यस्तो बोरामा पसेर होइन, अनि आँखामा पट्टी बाँधेर अनि तालिम गरेको त्यस्तो फोटोहरू कति थियो, कति त्यसको खेलाउनाहरूको फोटो सबै पठाएको थियो।
ए, तालिमहरू गरेकोहरू थियो।
अब त्यो अहिले फोटो सारा खोज्दाखेरि योभन्दा फोटै छैन। आमाले के गर्यो, कहाँ फाल्यो, के गर्यो, के गर्यो थाहा छैन।
ओके, हुन्छ दाइ, अब हामी अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
के भन्नु अब छोराले यसो देख्यो भने होइन, अब यसमा त्यो ठाउँमा भनौँ न त्यो फ्रान्समा भएको दाजुभाइ इष्टमित्रले यो देखि हेरिरहेछ भने त्यो ठाउँमा गएर यसो खोजखबर गरेर नेपालीको नाताले गर्दा योसम्म पुर्याइदियो भने राम्रो हुन्थ्यो भन्ने भन्छु। के भन्नु,
ओके, हुन्छ हस्। तपाईँको बाबु चाँडै भेटियोस् र चाँडै सम्पर्कमा आउनुहोस् भन्ने हामी पनि कामना गर्न चाहन्छौँ र जतिजना दर्शकहरूले हेर्दै हुनुहुन्छ यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर उहाँको छोरा समक्ष पुर्याइदिनु होला, किनभने उहाँले एउटा गल्ती त गर्नुभएको छ, चिन्दै नचिनेको मान्छेसँग होइन, केही ठेगानै नभएको मान्छेसँग उहाँले चाहिँ ट्रस्ट गरेर भोलिको फ्युचर राम्रो होला कि भविष्य राम्रो होला कि भनेर चाहिँ उहाँले आफ्नो छोरा, आफ्नो मुटुको टुक्रालाई उहाँले सुम्पिनु भयो। आज त्यसको पश्चातापले उहाँ रोइ पनि राख्नु भएको छ। एउटा बाउ हो होइन, आफ्नो सन्तान कसैलाई पनि धेरै हुँदैन र सबै जति धेरै सन्तान भए पनि सबैजनाको उति नै माया ममता हुन्छ भन्ने कुरा यहाँबाट पनि प्रश्न हुन्छ र उहाँले त्यही अनुसारले चाहिँ मेरो छोरा कहीँ सम्पर्कमा आएर भेटिन्छ कि भन्ने आशले हामी समक्ष हार गुहार गर्दै आउनुभएको छ र सबैजनाले यो भिडियो सेयर गरेर उहाँको छोरा समक्ष पुर्याइदिनु होला, ताकि हामी चाहन्छौँ अब ती हराएका छोरा र बाबु, यदि ती बाबु सकुशल छन् भनेदेखि, ती छोरा सकुशल छन् भनेदेखि बाउ छोराको पुनर्मिलन भएको हामी हेर्न चाहन्छौँ। सो सबैजनाले सेयर गरेर अब यो फेरि उहाँलाई फ्रान्सको कहाँनिर भन्ने कुरा पनि थाहा भएन कि, त्यो घर नम्बरहरू पनि केही उहाँसँग रहेन रहेछ, पहिला थियो अरे सबै हरायो भनेर भन्नुभएको छ। तपाईँले त्यो घर नम्बरहरू पनि खोज्ने कोसिस गर्नु होला है, कसलाई दिनुभएको थियो उहाँसँग त होला नि।
त्यो भेट्दैन। त्यो आमा चाहिँ अब अलि जाँड खाने जडिया थियो, त्यसले कहाँ कहाँ के के पुर्यायो कहाँ त्यो भेट्दै भेट्दैन, त्यो कता फ्याल्थ्यो त्यसलाई।
ओके, हुन्छ हस्, thank you so much.
हस्, धन्यवाद।
तपाईँको बाबु भेटिउन्, हामी यही कामना गर्न चाहन्छौँ है त।
हस्, धन्यवाद।
हुन्छ हस्।